नेपालैमा रेल छैन लिकैमा बसेका छौँ जमरा ढिकैमा रिपन धोए। जनता सम्झियो काङ्ग्रेस तिमी नरोए। म यहाँ हरेको माया डाँडा सुर्खेतैले छेकेको। ए सुर्खेतैले छे।
दर्शकबिन, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन, आज फेरि पनि फरक भिडियोका साथमा यहाँहरूसँग म प्रस्तुत भएको छु, म रोशन रसाइली। दर्शकबिन, विशेष गरिकन आज एकजना वृद्ध बुवा हुनुहुन्छ, हामी उहाँसँग भेट्न आएका छौँ। उहाँको प्रतिभाहरूलाई हामी यो भिडियो मार्फत कभरेज गर्न चाहन्छौँ र उहाँसँग ऐतिहासिक कुराहरू छन्। उहाँको समयमा भएका ऐतिहासिक कुराहरूलाई पनि आजको भिडियो मार्फत अलिकति खोज्ने अथवा खोतल्ने प्रयास गर्नेछौँ। यहाँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर बुवा तपाईँलाई।
स्वागत छ बाबु।
आरामै हुनुहुन्छ?
आरामै छु बाबु, आफू आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम एकदम। तपाईँलाई भेट्नको लागि हामी यस ठाउँमा आएका छौँ।
धन्यवाद बाबु।
अनि सुरुवाती चरणमा चाहिँ गीतबाट सुरुवात गरौँ कि कहाँबाट सुरुवात गरौँ?
गीतबाटै गरौँ।
ल हुन्छ, गीत गाइदिनुहोस् नि त।
नेपालैमा प्रधानमन्त्री तिनटा छन्, तिनटा छन् सुकुम्बासी कमाया मुक्तिलाई चिन्ताका चिन्ता छन् रिपन धोए। जनता सम्झियो माले तपाईँ नरोए। जनता सम्झियो माले तिमी नरोए। नेपालैमा रेल छैन लिकैमा बसेका छौँ जमरा ढिकैमा रिपन धोए। जनता सम्झियो काङ्ग्रेस तिमी नरोए। जनता सम्झियो काङ्ग्रेस तिमी नरोए। दुःखको दुःख छ कहिले पनि पुग्दैन लै सुख रिपन धोए। जनता सम्झी प्रचण्ड पै तिमी नरोए। जनता सम्झी प्रचण्ड पै तिमी नरोए। होस् त बाबु, मेरो त डाको कामै त अब यतिलाई बिदा चाहन्छु।
यो हजुरको यो कपडामा राजा र रानीको फोटो पनि टाँस्नु भएको रहेछ। सबैभन्दा त तपाईँको उमेर कति हो पहिला?
मेरो उमेर भयो 71 वर्ष।
71 वर्ष हजुर अहिले पुग्नुभयो।
पुगेर नाङ्गिसकेँ।
हजुर, भनेपछि अलिकति तपाईँको पहिला युवा अवस्थाको राजनैतिक पृष्ठभूमि पनि, तपाईँ एउटा नेता पनि हो, तपाईँको परिवारमा एकजना व्यक्ति अनि तपाईँको प्रधान पञ्च पनि अथवा त्यो समयमा चाहिँ प्रधान पञ्च पनि उहाँले चाहिँ जित्नु भएको थियो, चुनाव जित्नु भएको थियो भन्ने कुराहरू छ। के छ त्यो बारेमा अलिकति बताउनुहोस्।
बाबु त्यो बारेमा लड्दा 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 लडे बाबु। उहिले दलित भन्थे, उनले लड्दा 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 लडेर पछि एउटा भवानीसिंह पुतल भन्ने जिल्ला सदस्यमा गएपछि लड्दा लड्दा तिनपल्ट चारपल्ट हारे हाम्रो दाइले। पछि भवानी पुतल गए,
जुन अनि चुनाव लड्नु भएको थियो नि, उहाँ चाहिँ को हुन्, नाम चाहिँ के उहाँ अहिले हुनुहुन्छ? उहाँ
धनी राम हुन्, स्वर्गीय हुनुभयो, मेरो दाइ हुन्,
कुन ठाउँबाट जित्नु भएको थियो?
बेतानबाट, सुर्खेत बेतानबाट।
बेतानबाट। हजुर, त्यो कुन गाउँ के थियो? अहिले त गाउँपालिका नगरपालिका छ, त्यतिखेर के थियो?
त्यतिखेर पञ्चायती काल थियो।
हजुर, पञ्चायती कालमा चाहिँ उहाँले जित्नुभयो।
पञ्चायती कालमा थियो।
अनि लगभग लगभग थाहा त हजुर कति भोट ल्याएर उहाँले जित्नुभयो होला आकलनमा अन्दाजी?
पाँचै उहाँले त ल्याउनु भयो, धेरै भोट ल्याउनु भयो र जित्नुभयो।
धेरै भोट ल्याएर जित्नुभयो।
भनेपछि त्यो समयमा राजाको समय हो यो अहिलेको गणतन्त्र राज्यभन्दा अगाडिको समय, पञ्चायती कालमा।
राजाको समयमा होइन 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 होइन, पञ्चायती कालमा हो। प्रधान पञ्च भन्थे, अहिले कहाँ मेयर भन्छन्, कहाँ उप मेयर भन्छन्।
हजुर
त्यस बेला प्रधान पञ्च भन्थे, वडा वडामा अध्यक्ष हुन्थे बाबु।
हजुर हजुर हजुर।
त्यस बेला अब त्यो रूढिवादी कुरा गरौँ भने त ऊ पञ्चायती काल त रूढिवादी भन्छन् अहिलेकाले। पहिले त अब राम्रै थियो, ठेकापट्टा पनि थियो, सब थोक थियो, तारको ठेका थियो, रक्सीको ठेका थियो बाबु, सब थोक थियो। अहिले त छैन, जाँती पाए ताइती खान्छन्, जाँती पाए ताइती थिच्न लागे। बुढा मान्छेलाई चिन्ताको चिन्तै छ बाबु।
अनि त्यो उहाँ जुन प्रधान जित्नुभयो होइन, कतिवटा वडा मिलेर एउटा प्रधान पञ्च बन्थ्यो होला, केही थाहा छ तपाईँलाई?
वडा त वडा कि एक गाविसै हो, गाविसै हो
एउटा गाविस, त्यता एउटा गाविस बन्नलाई चाहिँ तपाईँको गाविस बन्नलाई चाहिँ वडाहरू वडा वडा मिलेर गाविस बन्थ्यो।
भन्थ्यो।
अनि प्रधान पञ्च हुनलाई चाहिँ गाविस गाविस मिल्नु पर्छ।
गाविस गाविस बेतान गाउँभरिको प्रधान पञ्च हुनुभयो, लकाम बेतान बिजौरा त्यो आफ्नो आफ्नो इलाकामा प्रधान पञ्च हुनुहुन्थ्यो।
अनि कति वर्ष उहाँले चाहिँ आफ्नो कार्यकाल?
5 वर्ष खाइकन मर्नुभएको हो दाइ पछि।
5 वर्ष चाहिँ उहाँले पाउनु।
5 वर्ष।
भनेपछि उहाँले 5 वर्षको समयमा उहाँले गरेका राम्रा कामहरू केही छन् यसो याद भएका?
राम्रा काम त अरू सबै राम्रो काम अरे हाम्रा दाइले कोसिस 4 आना 8 आना खाए, मैले त देखेन गरे, मुद्दा मिलाए, सब थोक गरे। पछि 40 सालमा बैया आयो, 40 भनौँ भने त के भनौँ,
अहिलेको तपाईँको यो मेयर जत्तिकै प्रधान पञ्चको अधिकार हुन्थ्यो।
अधिकार ठुलो अधिकार, प्रधान पञ्च भने हल्लिन्थे मान्छे त्यस बेला पञ्चायती कालमा।
हजुर। भनेपछि एउटा दलित समुदायको व्यक्ति त्यो समयमा पञ्चायती कालमा होइन, त्यतिखेर चाहिँ अब तपाईँको एउटा भेदभाव, जातीय छुवाछुत, त्यहाँका समुदायका अलिकति गैर दलित भनौँ न, जसले चाहिँ आफूलाई उच्च जात भन्ने भन्थे, ती व्यक्तिहरूले कस्तो प्रतिक्रियाहरू जनाउँथे?
प्रतिक्रिया के जनाउन् बाबु, अब डुमले जित्यो डुम पञ्चायत पनि भनेका हुन् बाबु, के गर्ने भने डुम भने हाता हाता लट्ठी थिए।
डुम पञ्चायत पनि भन्थे, त्यस्तो सम्म पनि।
हामीले लुगायौँ, हाम्रो दाइलाई लुगायौँ र बचायौँ, बिहान बेलुकी फेल्टमा उतार्यौँ राति।
हजुर। अहिले त अब जुन भन्नुभयो नि यस्तो डुम भयो, यस्तरी अपमानित शब्दहरू बोल्न पाइँदैन अहिलेको समयमा।
पाइँदैन बाबु, अहिले त छैन।
त्यतिखेरको समयमा त्यो समयमा पनि तपाईँको यो दलित समुदायबाट राजनीतिकमा चाहिँ एउटा सरकारको सत्ता चलाउन सफल हुनुभयो।
सफल हुनुभयो हाम्रो दाइ, सफल हुनुभयो, राम्रो काम गर्नुभयो, जनतालाई राम्रो विकास दिनुभयो।
हजुर। के थियो उहाँको त्यस्तो जनताले रिचाउनु पर्ने कुराहरू, उहाँलाई चाहिँ प्रधान पञ्चसम्म जिताउने के थियो आधारहरू, के थियो उहाँसँग?
आधारहरू के हुँदो, लडेको लडे अरू लागेर लड्ने अब पाइयो, पञ्चायती कालमा लड्न पाइयो, दलितले पनि पाइने रहेछ।
हजुर
जिताए एक नम्बरकाले क्षेत्रीयहरूले जिताएका हुन् बढी त, मगरहरूले त डुम पञ्चायत भन्थे, क्षेत्रीयहरूले जिताएका हुन् हाम्रो दाइलाई।
हजुर।
अनि काम सब अरे तल घाटसालमा थियो घर हाम्रो, 40 सालले बगायो बाबु, त्यहाँबाट घाटसालमा लगेर हाँडा छोरालाई जमा बजायो पनि भने, डुमलाई लग्यो पनि भने, त्यस्तो गरिकन आएका हुन् बाबु हाम्रो दाइ।
के छ अब हजुरले उहाँले जुन प्रधान पञ्च खाँदै गर्ने क्रममा तपाईँ त प्रत्यक्ष त्यो समयमा आफ्नै दाई एउटा नेपाल सरकारको भनौँ न होइन, सरकारको एउटा प्रमुख अङ्गमा गएर राज्य सत्ता सञ्चालन गरिराख्नु भएको थियो होइन, तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो नि स्थानीय वरपरका मान्छेहरूको?
राम्रै थियो, राम्रै थियो। रिस जान त अब त्यो रिस त त्यसै थियो, रिस त बोल्नु पर्यो गाउँमा रिस यस्तो प्रधान भयो, हामी प्रधान भन्नु भयो, मैले भनिसकेँ 10 पल्ट भन्नुभयो।
हजुर हजुर। अनि तपाईँहरू कति दाजुभाइहरू हुनुहुन्छ अहिले?
अहिले हामी दुई भाइ एउटी बहिनी बाँचेको थिएँ, अब सब मरिगए दाइ, म मात्र बाँचेको छु।
तपाईँ पनि चुनावमा लड्नुभयो भन्ने कुराहरू छ,
म पनि एमालेमा लडेको बाबु, लड्न त
एमालेमा कि एमालेबाट लड्नुभयो?
एमालेबाट।
हजुर, एमालेबाट लड्नुभयो। कुन पदको लागि लड्नु भएको थियो नि?
म उप अध्यक्षबाट, त्यस बेला अध्यक्ष भन्थे, अध्यक्ष उपाध्यक्ष भन्थे।
उपाध्यक्ष, उपाध्यक्षको लागि। हजुर, अध्यक्ष उपाध्यक्ष।
हारेँ मैले 3-4,
अनि कति लगभग कति भोटले हार्नुभयो?
म 3 भोटले हारेँ।
3 भोटले हार्नुभयो। र अहिलेको राजनीतिक परिवेश गर्दाखेरि र पहिलाको राजनीतिक र अहिलेको राजनीतिमा कस्तो फरक छ?
अहिले त धेरै फरक छ बाबु, धेरै फरक।
हजुर। तपाईँहरूले पहिला हिजोको समयमा
कोही यता सुन्नुहोस्, अहिले कोही विकास गाउँमा आइकन त्यो मेयर आइकन यस्तो भयो, यो दुःख भयो, यो हिलामा खुट्टा बाबु जिउने आङ गर्न आएको छ हाम्रो, हिलाले खाइकन मान्छेको गर्न असाध्यै आउने रहेछ।
हजुर
हेर्नुहोस्, हिलाले खाएको छ, यस्तो दुःख हेर्ने नै केही नै मेयर भने चिसामा गाडी पाएका छन्, चिसा ठन्डामा बसेका छन्। अध्यक्ष त्यस्तै, वडा अध्यक्ष त्यस्तै, मेयर त्यस्तै गर्नुहुन्छ, हेर्ने नै कोही। अब हामी त झन् सुकुम्बासी नै भयौँ, हामीलाई त हेर्दा पनि हेर्दैनन्। सुकुम्बासीमा बस्ती बसेको छु बाबु म अहिले, झारले बगायो माथि, मेरा बागा नाममा पनि छैन, मेरा बाजिया नाममा पनि छैन।
हजुर हजुर
त्यो घाटमा यो थियो थिएन, घाट सब बगाइन् लैगयो।
त्यही आएका बाबु यहाँ दुःखले।
एउटा अब धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँले भन्दै गर्ने क्रममा तपाईँहरू त एउटा प्रधान पञ्च खाएको व्यक्तिहरू हुनुहुन्छ, फेरि पीडित पनि भन्नुभएको छ। अनि कसरी अलिकति के छ त्यो विषयमा? हुन त अहिलेको नेताहरू चाहिँ अथाह 7 पुस्तासम्म खाने सम्पत्ति थुपार्छन् होइन? अहिलेको जुन एउटा मेयर भयो भने पनि उनीहरूले चाहिँ एकदमै धेरै सम्पत्ति कमाउने गर्छन्, वडा अध्यक्षले पनि कमाउने गर्छन् यो। तर अब तपाईँ एउटा 5 वर्षसम्म हजुरको परिवारबाट चाहिँ एउटा प्रधान पञ्चको प्रमुख बन्नुभयो, यो विषयमा चाहिँ अलिकति केही सोच्नु भएन?
के सोध्ने बाबु, के दिने नि त्यहाँ विकास दिने नि थिए। उनले अर्ने तलब थियो न प्रधानलाई, अहिले त तलब छ त, गाडी छ तलब भन्न त
हजुर, अहिले त तलब छ। भन्न खोजेको मतलब त्यो समयमा एकदम निस्वार्थ ढङ्गले विकासमा मात्र लगाउनु भयो, भ्रष्टाचार गर्नु भएन।
विकास मात्रै लगाउने, अरू चाहिँ तलब केही भरोसा गर्नु भएन, तलब पनि थिएन, केही पनि थिएन बाबु।
भनेपछि एउटा नाम चाहिँ राखेर जानुभयो
नाम राखेरै जानुभयो।
उहाँपछि अहिले एउटा भनौँ न समाजलाई नेतृत्व गर्ने कोही त्यस्तो व्यक्ति अहिले हुनुहुन्छ अहिले छोरा नातिको हजुरहरूको पाला?
नाइ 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 बाबु छैन, नभएकोलाई छ भन्ने एउटा छोरो यो अब यो छ, अनि अलि पढे लेखा पनि छ, यसले अर्छु भन्छ।
हजुर,
म त पढेन बाबु, तानै पढेन पढेँ क्याहरू पढेन, अहिले मोबाइल पनि जान्दैन। उहिले 3 क्लास 3 वर्ष पढेको, क क अक्षरमा पढेको, उहाँ नहेर्ने, पढ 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 पढ्ने, एका खोलातिर हेर्ने, कहाँबाट हुने हो?
3 वर्ष तपाईँ पढ्नुभयो। तपाईँहरूको पालामा स्कुल कस्तो थियो नि?
छुई साथी, छुई साथी।
स्कुल हजुर छुवाछुत त्यो मतलब भेदभाव थियो।
गाबु छोइदियो र मेरा भान्जालाई हान्नु पर्थ्यो एउटा छेत्रीका छोराले।
हजुर,
मैले भने भाउ गोसाइँ भन्ने चलन थियो, भाउ गोसाइँ म किलो हान्दिनँ तेरी आमालाई चाहिँ भने बाबु मलाई आइगयो हान्न, अब के राख्ने त बाबु, म पनि अब तागत भयो कि मान्छे पचाम मुखमा हाने, पछि उठिया थियो मारिदिनु भयो भने त्यहाँ पार्टी फुटालिदिएँ मैले त्यसको मन्टमा, पढ्नै दिने नै हामीलाई, त्यस्तो भयो, त्यस्तो भेदभाव थियो।
त्यस्तो भेदभाव थियो त्यो समय।
छुइचा थियो त बढी।
अनि स्कुल?
एगुनमाना चामल दिन्थ्यौँ हामी, पछि आएको स्कुल एगुनमाना चामल दिने, गुरु बेटी राख्ने, पढ्न घर घर जाने, माथि अलग्गै बस्ने, उनी यस्तो भन् यस्तो भन्, कपुरी ग भित्तली ग गाईसिँगा ग घर ग भित्तली ग चुचुटो छ दोबल्टे छ जागे छ खोटो छ खमे आए अपुरो ट कन्ट लागु ठ डिरिगुन्डो ड कुर्पु छ धते दर्गे न तमाल त कङ्गा बुढी थ देलिया द कानलाई द ननाइन पार्या ब किचबेरी फो बाटुलो ब कटमाको ब सिधा म बुढो जे औँल्याएर पढबागुलो उदिगडे ओ मोटो छ पेटतिर ख पताल छ हरिगोडे हो एक कान एक गाँठो पाडी के कानमा छ पुल्ती यस्तो तर भन्थ्यौँ हामीले।
हजुर हजुर, यो तपाईँले यो क ख पढ्नु भएको होइन?
कखरा पढाउँथ्यो।
यसरी एउटा एकदमै लयबद्ध तरिकाले बोल्नु भएको छैन।
पछि स्कुलमा लाग्दाखेरि अन्न नबढाएर पाठशाला जाऊ र पढ, पिपलका छायामा बस, शीतल ताप रिस राग नगर, मातापिताको भनेको मान, शिव भजन गर, तीजमाथि दिबेनलाई डाक भन्थे बाबु। त्यो पढ त्यस्तो पढाउँथ्यो।
यसरी चाहिँ स्कुलमा पढाउँथे। अनि अहिलेको समय त अब भवनहरू छन्, ऊ छन्, त्यो समय थियो कि थिएन? कसरी पढ्नुहुन्थ्यो?
पछि आएको तल कटेर आएको
पहिला चाहिँ रुखको छायामुनि बसेर पढ्नुहुन्थ्यो कि
रुखको छायामा तै छेत्रीघर जान्थ्यौँ, त्यहीँ पढ्थ्यौँ क्या, एगुनमाना चामल लगिन।
एकुनमाना चामल लगेर त्यहाँ पढ्नुपर्ने।
हाम्रा गाउँ बुढा छेत्री थिए, लोहार थिए, हामी थियौँ, त्यस्तै गर्थ्यौँ बाबु, शिवरी खाने त्यस्तैमा।
हजुर, 3 क्लाससम्म पढ्नुभयो हजुरले?
3 क्लास पढिहाले 3 क्लास पढ्यो भने झ्याङ्ने थिएँ अहिलेकालाई भन्छु 10 क्लासलाई, पढिएन त के हारौँ।
ए, त्यो समयमा मतलब स्कुल जानुभयो, भरे फेरि
पढ पढ त मुखले भन्ने बाबु, अक्षर नहेर्ने, अक्षरमा हेर्नु पर्दो रहेछ।
मुखले चाहिँ तपाईँ याद गर्नुभयो तर अक्षर चिन्न सफल हुनु भएन।
भएन।
के छ अब अलिकति पुरानो तपाईँको समयको जमानाको गीत गाउनुहोस्, गीत गाइदिनुहोस् नि यसो न, पुरानो हजुरको जमानाको गीत।
ओहो, तपाईँले फेरि फेरि पार्नुहुन्छ क्या। म यहाँ हरेको माया डाँडा सुर्खे तैले छेकेको, ए सुर्खे तैले छेकेको, हाय म यहाँ मेटिँदा मेटिने छैन, भाबी दाइले लेखे, ए भाबी र दाइले लेखेको, हाय म यहाँ अरू शीतल यो कोही नबसे, बडपिपलमै बडन्जेल। ए बडपिपलमै बडन्जेल। हाय माया आफू हजुर यो काहीँ नगए यो मायामै मरन्जेल।